नम्बर 6।
म प्रतियोगिता नम्बर 1, प्रदेश 2, वीरगञ्जबाट नैना राउत। धन्यवाद।
समृद्धि र विवेकशील समाज कानुन निर्माण गर्ने सोचाइ व्यवहारमा परिवर्तन ल्याउन जरुरी छ। तसर्थ तेस्रो लिङ्गीहरूलाई लाञ्छना र भेदभाव होइन, सम्मान सहभागिताको खाँचो छ। पर्यायको खण्डमा राज्य सञ्चालन गर्ने हामी तेस्रो लिङ्गीहरूको हातमा पनि छ। नमस्कार, म प्रतियोगी नम्बर 2 मुस्कान गुरुङ, जातीय वेशभूषा र संस्कृतिले सम्पन्न जिल्ला लमजुङबाट। धन्यवाद।
समानतामा विश्वास गर्ने बानी छ मेरो, अरूको भन्दा फरक कहानी छ मेरो। जसले जतिसुकै प्रश्न गरोस्, आफ्नै लैङ्गिक पहिचानमा बाँच्न अनि रमाउने चाहना छ मेरो। नमस्कार काठमाडौँ, म रबिना नेपाल, प्रतिस्पर्धी अङ्क 03, पूर्वको हरित नगरी इलामबाट। धन्यवाद।
We are not the first, and I believe we are not the last two. After us will come many different countries driven, ladies and gentlemen, with two unstoppable force, freedom and equality. Namaste Kathmandu. I am Angel Lama, contestant number 4, representing beautiful district full with water and natural resources, Kavre Palanchok. Thank you.
I believe in inner beauty and outer beauty. The inner beauty is beautiful heart with a beautiful mind, and the outer beauty is only our physical appearance. Hello and namaste everyone. I am candidate number 5, Manisha Lama, and I am representing the land of Tarai region, Sarlahi.
हामी समलिङ्गी तेस्रो लिङ्गी पनि यसै सृष्टिका सुन्दर रचना हौँ। हामी कुनै आकाशबाट खसेर आएका होइनौँ, न त कुनै धरतीबाट नै उम्रेर आएका हौँ। हामी त तपाईँहरू जस्तै आमाको कोखबाट जन्मेर आएका सन्तान हौँ। तसर्थ म आज मिस पिङ 2018 को तर्फबाट के भन्न चाहन्छु त भन्दा हामीलाई पनि उचित शिक्षा, स्वास्थ्य र रोजगारमा समान अवसर दिनुहोस्। जसरी अवसर पाएर नेपालको पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी भए, त्यसरी नै अवसर पाएको खण्डमा यो देश चलाउन सक्ने क्षमता हामीसँग पनि छ। नमस्कार, म ईशा नेपाल, प्रतियोगी नम्बर 6, नेपालको राजधानी काठमाडौँबाट। धन्यवाद।
We may not achieve everything that we dream, but we will not achieve anything unless we dream. Good evening, everyone. It's me, Sahira Lama, contestant number 7, and I'm proudly representing the land of high peak Mount Everest, Solukhumbu.
समाज अरूको सल्लाहबाट मात्र होइन, आफ्नो सकारात्मक प्रभाव र उदाहरणहरूबाट बदलिन्छ। सही सोच र सही लक्ष्यले नै जित हासिल गरिन्छ। नमस्कार, म रुबिना तामाङ, प्रतियोगी नम्बर 8, प्राकृतिक रमणीय सहर सिन्धुपाल्चोकबाट। धन्यवाद।
आज हामी समलिङ्गी तेस्रो लिङ्गी घृणा विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउन गइरहेका छौँ। हामी समलिङ्गी तेस्रो लिङ्गी सदैौदेखि भेदभाव र विभेदका शिकार हुँदै आइरहेका छौँ। आफ्नो हक र अधिकार सुनिश्चित गर्नका लागि लुकेर होइन, खुलेर अगाडि आउनुहोस्। यदि समाज परिवर्तन गर्नु छ भने सुरुवात आफैदेखि गर्नुहोस्। नमस्ते काठमाडौँ, म सुषमा राणाबाट, प्रतियोगी नम्बर 9, विश्व सम्पदा सूचीमा राष्ट्रिय निकुञ्जको रूपमा पर्न सफल भएको जिल्ला चितवनबाट। धन्यवाद।
तेस्रो लिङ्गी हुनु पनि प्रकृतिको सत्यता। यही सत्यतालाई आत्मसात गर्दै म तेस्रो लिङ्गी हुनुमा मलाई कुनै पश्चाताप छैन। तपाईहरूको साथ पाउनु नै मेरो जित हो। त्यसैले आज मिस पिङ्क 2018 को मञ्चमा आएर भन्दछु, म तेस्रो लिङ्गी महिला। नमस्कार, म आकांक्षा गुरुङ, प्रतियोगी नम्बर 10, नेपालको इतिहासमा सुनौलो अक्षरले नाम लेख्न सफल वीर गोर्खालीहरूको जन्मभूमि गोर्खाबाट।
पढेकी त छु, सङ्घर्ष गरी अवसर छैन तेस्रो लिङ्गी भएर होला, मन छ मेरो शुद्ध। पढेकी त छु, अवसर छैन, सङ्घर्ष गरी अवसर छैन तेस्रो लिङ्गी भएर होला, मन छ मेरो शुद्ध। अवसर दिनुस् हजुर, यो मेरो कसम, केही गरी देखाउँछु यो देशको नाममा, उदाहरण झैँ गौतम बुद्ध। केही गरी देखाउँछु यो देशको नाममा, उदाहरण झैँ गौतम बुद्ध। म काजल बुढाथोकी, प्रतियोगी नम्बर 11। भूकम्पले संरचना ढले पनि प्राकृतिकले मुस्कुराइरहेको जिल्ला सिन्धुलीबाट धन्यवाद।
जन्म दिने आमा बुवा किन भयो पराई, जन्म दिने आमा बुवा किन भयो पराई, आज मलाई बाँच्नु पर्यो समाजसँग डराई, आज मलाई बाँच्नु पर्यो समाजसँग डराई। कोही दुश्मन छैन आमा, कोही दुश्मन छैन आमा, कोख छ तिम्रो समान, आखिरमा तेस्रो लिङ्गी भएर के भयो त आमा, यही नै हो मेरो पहिचान। आखिरमा तेस्रो लिङ्गी भएर के भयो त आमा, यही नै हो मेरो पहिचान। नमस्ते नेपाल, म तेस्रो लिङ्गी अनिसा धमाला, प्रतियोगी नम्बर 12, सुदूरपश्चिमको काखमा रहेको जिल्ला कैलालीदेखि। धन्यवाद।
दोष मेरो लङ्गी पहिचानको होइन, हामीहरूलाई नकारात्मक दृष्टिकोणले हेर्ने यो समाजको हो। तसर्थ आफ्नो सोच र नजरिया बदलौँ, तब मात्र भव्य र सभ्य समाजको परिकल्पना गर्न सकिन्छ। नमस्ते काठमाडौँ, म सिम्पल विष्ट, प्रतियोगी नम्बर 13, एसियाको सबैभन्दा ठुलो उपत्यका दाङबाट। धन्यवाद।
Together towards a better world. We all transgender are not considered as a part of society in general. We are considered as unnatural outcast. However, we transgender are also equally talented and can contribute in the society in our own way in different sectors. If the world accepts us and provides equal opportunity to us, then the society and the whole world will be better and progress towards the development faster. Namaste, ladies and gentlemen, and our LGBTI community. It's me, Akriti Chetri, contestant number 14 from Birtamod, Jhapa, Nepal, and I'm very happy to be the part of Miss Pink Nepal 2018. Thank you.
आजको हाम्रो आवश्यकता समन्वयको लागि एकबद्धता। जहाँ हुन्छ समन्वय र एकबद्धता, त्यहाँ हुन्छ देश विकास। त्यसैले म मेरो देश विकासमा अगाडि खुलेर आएकी छु, नयाँ हौसला र उमङ्ग ल्याएकी छु। त्यसैले त मिस पिङ्क 2018 को मञ्चमा उभिन आएकी छु। अब छ देश विकासमा तपाईँ र हाम्रो आवश्यकता। आओ हातमा हात काँधमा काँध मिलाई अगाडि बढौँ। देश विकास र समृद्धिको लागि नयाँ हौसला, हर्ष र उमङ्ग मनमा भरौँ। नमस्कार, म प्रतियोगी नम्बर 15 सपना राणा, माछापुच्छ्रेको काखमा रहेको सुन्दर नगरी पोखराबाट। धन्यवाद।
We LGBTI don't need any consideration or love. All we just need an equal opportunity from our family, society and government. Let's curate hope, space and opportunity for all of us. And let's make our nation prosperous. Let's celebrate Alliance for Solidarity this evening. Namaste Nepal. I am Rubina Bhujel, contestant number 16, representing one of the Gyanendra district of Nepal, Jhapa. Thank you and Jai Nepal.
हेर्ने आँखाभन्दा
बुझ्ने मन राम्रो हुनुपर्छ, अनि मात्रै संसार सुन्दर देखिन्छ। घर परिवार समाज हामीलाई लान्छना र भेदभाव गरिरहेका छन्, त्यसलाई अन्त्य होस्। हामी कुनै पाप वा श्राप होइन, ईश्वरको वरदान हो। हामीहरूलाई तपाईँहरूकै मायाको खाँचो छ। नमस्कार, म प्रतियोगिता नम्बर 17 सोफिया लामा, नेपालको राजधानी काठमाडौँबाट। धन्यवाद।
समाजको गलत दृष्टिकोण बदल्न अघि बढ्नु छ मलाई। तेस्रोलिङ्गी सन्तान जन्मदा रोएका ती आमा बाबुको मनमा एक सफल व्यक्ति भई घाउमा मलम बन्नु छ मलाई। महिला र पुरुषको भिडमा आफ्नो अस्तित्व नमेटिने गरी राख्नु छ मलाई। दुःखको गुनासो त सुनाउने रहर थिएन मलाई, तर पनि 9-9 महिना कोखमा आफ्नो बच्चा राख्न नसके पनि तेस्रो लिङ्गी सन्तान, तेस्रो लिङ्गी अभिशाप होइन, ईश्वरको एक अमूल्य वरदान सम्झी हाँसी हाँसी बाँच्नु छ मलाई, हाँसी हाँसी बाँच्नु छ मलाई। नमस्ते नेपाल, म अवन्तिका घरती मगर, प्रतियोगी नम्बर 18, सुन्दरनगरी बुटोलबाट।